गलतलाई सही, सहीलाई गलत बनाइदिने काम गरेका छन् कि बेकार हो। तर के जे सत्य तथ्य हो त्यो बोल्ने कोसिस गर। आँट छ।
हेलो साथीहरू, हामीहरू चाहिँ अहिले फेरि एचएसआरतिर कुद्दैछौँ। आज गाडीमा पेट्रोल छैन होइन, उहाँले चाहिँ गाडी लिएर आउनु भएको छ, तर
पेटमा छैन यसको।
गाडीको पेटमा छैन, मान्छेले पेटमा हालिसकेको छ।
र भाग 2 आउँदैछ, भाग 2।
भाग दुई, भाग दुई भागेको पनि दुईटा हो, एउटा होइन।
त्यो पनि दुइटै देशीसँग।
त्यो पनि दुईटा देशीसँग। हामीहरू अब एचएसआरको लागि हामीहरू जाँदैछौँ। पेट्रोल पनि हाल्नै पर्यो गाडीमा, खालि ब्याग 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 गर्न लाग्यो होइन। कुरो त्यही हो। अब कुरो बाँकी कुरो त्यहीँ गएपछि कुरा बुझौँला, खास कुरो के रहेछ त। गाडी हामीहरू भने अब दामोदरको घरमा पुगिसकेका छौँ यति बेला भने। दामोदरको गेट मेरो को छन् यार, तन्न बोला पो दामोदर कहाँ छन्? ल हाम्रा दामोदर के छ अब तम्रो हालखबर?
एकदम
ठिकै छ त? यी दामोदरलाई बहुत ओगद्दला हन्, यिनलाई ठोकिदिनु पर्ने कमेन्ट गरे होइन। यिनले ड्युटी थाहा भइसक्यो, मान्छे पनि चिनिसक्यो होइन। यिनलाई यहाँ आएर प्रत्यक्ष रूपमा यही भिडियो मार्फत ठोकेर छोडिदिन्छौँ।
2-4 घन्टा भेजेला दालेदारका।
मैले त इन्टरनेट दालिदर लाग्थ्यो खास भन्ने हो भने। कहाँ गयो यी दालिदर दाइ यिन हुन्?
यहीँ बाटो बन्द छ, गाडी यहीँ जाने बाटो बन्द छ।
जाने हुन् कि यिन हुन्? यिनलाई पहिचान राखे, यिन रोस्ट हाणन्छन्। यिनले भिडियो गर्दा गर्दा आइफोन 17 लिइसक्यो। तम खालि हेरे हेरी छ, त्यो पुरा हातौड बोक्या, तर आफून पुतारकै हात दिइराखेको रहेछ। 17 हो कि ल्याब यहाँ ल्याब कहाँमा नाथे।
दालेदार गाल्दिन गाल्दिन।
ए दामोदर गाल दिन दिन यहाँ यत्रो फोन लग्यो रहेछ। ए हम पनि गाल दिन छौँ, हम पनि सुरु गर्छौँ यहाँ दामोदर। तम के गर्दै हो, तमले गाल दिन आएछ क्या अरे?
क्या क्या पैसा दिए।
ए उसले सबै दामोदर गाल दिइकन ठुल्ठुला बनिया भयो यहाँ। त्यही भने यतिखेर दामोदर घरबाट निक्लिसकेको छु। दामोदरले भने यो बाटो पाइको ठेक्का हो, चुनाव नजित्यो भने हेर त यो बाटो, हेर बाटो जित्यो हो भने म नयाँ जीवन जिउँ भन्थ्यो अरे, खोइ थाहा नथ्यो हामीलाई त। बाटो हेरौँ, बाटो कसो गरिरहेछ। यतिखेर भने हामी एचएसआरमा पुगिसकेका छौँ। अब ममनी पाल्नेको लागि हामीहरू 1.6 किलोमिटर बाँकी छ। खतरनाक भएर रहेछ त भन्नु होइन, यिनी के इन्द्रा गोल कपर छ, एउटा होइन तिनवटा तिनवटा अरे कि
हो यस्तो हो क्या यहाँ यार, प्रायः जस्ता आफ्नै पनि गल्ती छ क्या, केटा मान्छेको पनि गल्ती छ, केटी मान्छेको पनि गल्ती छ यार, कसैलाई भन्न सकिँदैन।
गल्ती छ।
केही कमी कमजोरी केटाबाट छ, केही कमी कमजोरी।
पछाडि छन् कि के हुने? अब भिडियो हेर्नलाई के भन्न चाहनुहुन्छ सर? यहाँ रेकर्डिङ भइरह।
ए भिडियो हेर्ने दर्शकहरूलाई चाहिँ मेरो एउटै कुरा, सबैजना जहाँसम्म हुन्छ मिलेर बस्ने होइन, सबैजनाको एउटा यहाँ आइसक्यो भने राम्रो काम गर्ने, यो अर्काको बुढी भगाउने, अर्काको बुढो भगाउने यो काम चाहिँ एकदमै बन्द हुनु पर्यो।
एकदमसँगले भन्ने उहाँ पनि आइसक्नु भएको नसक्नुहुन्छ।
कहाँ राजु कहाँ गयो?
पछाडि छन् कि के हो? फोन गरौँ तिमीलाई?
फोन गरेर अलि अगाडि आऊ, मयुरा बेकरी बारभन्दा अलि अगाडि आऊ भन। त्यो साला हो
हेलो,
कहाँ हो?
हम त यहीँ छौँ यार, तम कहाँ हो?
अलि अगाडि आउनु त, यहाँनिर हामी लेफ्ट साइडमा उभिएका छौँ।
अरे बारभन्दा अगाडि आऊ भन।
एमआरपी साइड के कता
एमआरपी साइड अगाडि,
अगाडि आऊ भन, अझ माथितिर आऊ भन,
हो? टङ्क सर आऊ।
छिटो आऊ छिटो,
माथितिर आऊ, जताबाट अघि निक्लिएको थियो नि उतैपट्टि आऊ भन।
Okay okay.
ल छिटो आऊ त है। त्यस्तै त्यस्तै छ सर, बेङ्गलोरको हालत चाहिँ खराबै छ, डामाडोलै छ होइन। अब खतरनाक काण्ड रहेछन् भित्रभित्र क्या, एकभन्दा एक कम नै, एकभन्दा एक कम नै हुनुको कारणले यहाँसम्म पुगेर रहेछन्।
यहाँ कस्तो हो कि प्राय हो यसरी अहिले जसरी हामी आयौँ, हामीले म्याटर बुझ्यौँ नि त, यो राम्रो हो क्या। त्यो कतिपय अब गरेका छन् यार, म धेरैलाई भन्दैन होइन, आफ्नै मान्छेहरू पनि छन् नबुझिकन त्यो कुरामा आड हाल्ने होइन, कोही आफ्नो पावरको दममा मतलब त्यो गर्ने बोल छैन भने नबोल, म त्यही भन्छु सिधै कुरा।
नबोला को
हो
हो आउँदैनन् तिनीहरू खोइ। साथीहरू यतिखेर चाहिँ हामी पार्कमा जाँदैछु होइन, केटाहरू पनि पछाडि पनि आइरहेछन् र अगाडि उता सुनिल सर पनि अगाडि जाँदै हुनुहुन्छ। उहाँले तिनजना एउटै स्कुटरमा भस्काएर लाग्नु भएको छ, भस्काएर लगेका छन् भन्ने हो। पछाडि पनि केटाहरू टन्न आउला होइन। त्यही हो, आजको यस्तै भयो भन्ने हो। अब बुढी हराउनेवाला अनि एउटा होइन कि यहाँ त तिनवटा तिनवटा रहेछ, भाले पनि तिनवटै रहेछ, तर यहाँको चाहिँ इन्डियन रहेछन् फेरि भालेहरू चाहिँ, पोथी चाहिँ नेपालको रहेछन्। फेरि घरमा छोराछोरी सबै चिज भइसकेका मान्छे रहेछन्। 10-10 12-12 सालका त बच्चाहरू रहेछन् यिनीहरूको। कुरो बुझ्दाखेरि एउटै छैन, अब सबैका फोटा बोकेर हाल्न मिल्दैन, भोलि दिनमा के हुने कसो हुने थाहै छैन होइन। त्यही हो, ठाउँ भने खतरनाकमा ल्यायो है। यहाँ चाहिँ फिल्मको सुट होला जस्तो छ यार। यता जाउँ। के हो सर, तपाईँ के गर्नु लाग्नु भएको? मेरो त यस्तै हो यार, यो बोकिराख्ने सर।
उहाँ चाहिँ आफ्नो एउटा के भन्छ त्यसलाई ब्लग,
एनइपिएल ब्लग।
उहाँको ब्लग होइन, फेरि मेरो ब्लग
यतातिर फेरि खतरा ब्लग फेरि।
खतरा ब्लग। यहाँ त फिल्म सुटिङ होला जस्तो छ त सर, कसो हो?
अस्ति यहाँ सुटिङ भएको थिएन मनोज दाईहरूको, ऊ यहीँ त सुटिङ भयो त्यो देउडा, ऊ देउडा गीत, लोकदोहोरी गीत सुटिङ भएको थिएन देउडा
ए देख्न सक्नुहुन्छ यहाँ फिल्म पनि सुटिङ हुने रहेछ। गाना सुटिङ भयो होला, फिल्म त नहोला, गाना सुटिङ भयो।
गाना गाना गाना
देख्यो, सही गेस गरेँ मैले। फरक पर्दैन बरु।
फेरि यहाँ त फेरि
त खतरा देखिन ला होइन,
यहाँ त फेरि पातलालाई मोटा, मोटालाई पातला बनाइदिने हो फेरि सिधै कुरा।
मोटरलाई पत्ला देखाउनु ला, त्यही हो,
होइन, मान्छेलाई देखाउँदैन, यो जमिनलाई मात्रै बाङ्गो डेढो देखाउँछ, मान्छेलाई त सही देखाउँछ त्यसले।
सही देखाउँछ।
यो हालिहाल्नु है यो क्लिपमा, छोड्नु हेर्नु।
नम्बर 5 हो, बेलडनी 5 हो हाम्रो।
हजुर,
अनि अब हिजो अस्ति एक हप्ता दुई हप्ता भयो घरदेखि आएको, हामी सम्झौता गरेर
तपाईँको श्रीमती र तपाईँ दुईजनै 2 हप्ता मात्रै भए बेङ्गलोर आएको, 2 हप्तामै श्रीमती चाहिँ
यहाँ हजुर अर्कोसित बिहा गरेर बसेको थियो। मैले 4-5 दिन भयो भन्ने थियो, ऊ केटाले खुद मैले 3 दिन अगाडि सिन्दुर हालेर बसेको हुँ भन्नु लागेको थियो। मसित त्यो रेकर्ड पनि छ, त्यसले भनेको सबै छ होइन।
हजुर,
अब उसले बिहे गरेर बसेको।
त्यो तपाईँले भन्नै पर्दैन, त्यो भिडियो हामीले योभन्दा पहिला एपिसोडमा राखिदिएका छौँ।
अब मलाई के रम्बा रावल हो।
तपाईँको श्रीमतीको नाम भन्नुहोस्। रम्बा रावल।
मेरो बुढीले भने कि त्यहाँ कमाइ छैन, यहीँ बेङ्गलोरमा बसौँला भनेर मलाई जबरजस्ती बोलायो, झगडा नगरौँला मिलेर बसौँला भनेर बोलायो। आनेको यहाँ आए, 15 दिन घर बसेँ, साउदीबाट आएर 15 दिन घर बसेँ, यहाँ आएँ। आएको 1-2 महिनापछि फेरि त्यस्तै लडाइँ हुन चाल्यो। उनीहरू अब कहिले बिटिएम जान्छु भन्छ राति 11 बजे, कहिले कहाँ जान्छु भन्छ। अब त्यसमा हामी रोकटोक गर्ने भयो, त्यहाँमा तिनीहरू नसुन्ने। यस्तो कुरा त साडुलाई पनि थाहा छ।
तपाईँहरूले उहाँहरूलाई कहीँ कतै देख्नु अथवा भेट्नुहुन्छ भने त्यो स्क्रिनमा रहेको नम्बरमा तुरन्त हामीलाई सम्पर्क गरेर जानकारी गराउनु होला। कोही केही
जाऊ आफ्नो बाटो जाऊ, अर्कालाई बाटो क्लियर गराइदियो, सब क्लियर ल।
देख्न सक्नुहुन्छ साथीहरू, यहाँ कतिजना आएन हेर त। यो एउटा भिडियोको लागि कतिजना आएछन् देख्न सक्नुहुन्छ। उहाँ पनि यहाँ आइपुग्नु भएको छ, एचएसआरकै मान्छे होइन।
के
म पनि यहाँ सरको मान्छे हो।
उहाँ पनि यहाँ हुनुहुन्छ, उहाँ पनि, उहाँ पनि, उहाँ पनि भन्ने हामी पनि सर्लक्क देखाइसक्यो हो।
यहाँको पनि देखाउनु पर्यो, यहाँको पनि राम्रोसँग देखाउनु पर्यो। अनि उहाँ हाम्रा सरको पनि राम्रोसँग देखाउनु पर्यो।
उनलाई राम्रोसँग चिन्छ त यार, मेरो आफ्नै साथी हो नि त उनी त।
ए देखाइसक्यो, ल ल।
देख्न सक्नुहुन्छ यता दुईवटा भिडियो चाहिँ यहाँनिर सुट भयो होइन।
हाम्रो पनि अब स्कुलका चाचा पुगाइ हामीसँगै साथी हो।
त्यही हो, तपाईँहरू देख्न सक्नुहुन्छ दुईवटा भिडियो सुट भयो। यो भिडियो चाहिँ टक्लक्क रहेर एउटै ब्लकमा सर्लक्कै हो, बुढी पिँढी त्यसरी भइरहेछन् बेङ्गलोरमा होइन। खासमा कुरो के हो हामीलाई पनि थाहा छैन होइन, तैपनि उहाँले अब घरप्रतिको कुरा हो। यसै चाहिँ बेङ्गलोरमा धेरै काण्डहरू यस्ता चलिरहेछन्। बाँकी भने हामी घर जाने बाटोमा टक्क देखाइदिन्छौँ है त। साथीहरू यति बेला चाहिँ हामी सबै साथीहरूसँग भेटघाट गरेर हामीहरू चाहिँ घरतिर लाग्न लाग्छौँ होइन। तपाईँहरू देख्न सक्नुहुन्छ लाइट लोकेसन टक्लक्क मोबाइलमा हालेर घरतिर पुगिरहेको अवस्था होइन। त्यही हो, रातिको चाहिँ अहिले 12 बजिसकेको छ भन्न चाहिँ मैले चाहिँ होइन। अब त्यही हो, रातिको समयमा खतरा होइन, अहिले त गाडीहरू कम छन् होइन, तैपनि चलिरहेछन् उसो यो त हाइवे हो, हाइवे जङ्सनमा जसरी भए पनि चल्ने हो होइन, त्यसरी त कुरै भएन। अनि भिडियो भने एकदमै लामो हुनेवाला छ यो चाहिँ होइन। त्यही हो, यहाँ बसले पनि बाटो दिइरहेन, मान्छेले सानो चक्कर चाहिँ हालौँ हालौँ जस्तो लाग्छ, नहालौँ भन्छ। हामीहरू यतिखेर भने टक्क चलाएर लामो समयदेखि लिएर सरर जान लागौँ घरतिर। गाडी चाहिँ अहिले कम छन् हाइवेमा, तपाईँहरू देख्न सक्नुहुन्छ। हामी यतिखेर भने ठुल्ठुला बसहरू मात्र, बसहरू ट्रकहरू यस्ता चिजहरू चाहिँ प्रायः जसो धेरै चाहिँ छन् अब रातिको समयमा। त्यही हो, बाँकी भिडियो भने हामी अर्को भिडियोमा हामी कहाँ जाउँ के गरौँ भन्ने सबै चिजहरू राखिदिनेछौँ। अर्को भिडियो भने हामी पछि गरौँला। ओके बाई, धन्यवाद।